नमस्कार, रेडियो कर्णाली एफएम 105.2 मेगाहर्ज र चिमाराबाट रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्जका साथै कर्णाली प्रदेश लगायत आसपासका विभिन्न जिल्लामा एकैसाथ प्रसारण भएको बिहान 8 बजेको रविवारमा स्वागत छ। म टंकाचार्य। रविवारको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। राष्ट्रपतिले आज अध्यादेशबारे संविधानविदहरूसँग परामर्श गर्दै आज 4 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। क्रियाशील सदस्यता नवीकरण गर्न कांग्रेसले दियो एक हप्ताको समय। शेखर समूहले पनि बोलायो प्रदेश स्तरीय भेला। र 16औं जिल्ला स्तरीय रनिङ सिल्ड हिमाको ओदीमा आयोजना हुने आठै पालिकाका तथा अन्य खेल प्रेमीहरूलाई उत्साहजनक रूपमा सहभागी हुन हिमा गाउँपालिकाको अनुरोध। अब रविबार विस्तारमा। सरकारले संसद रोकेर एकैपटक 6वटा अध्यादेश सिफारिस गरेपछि अप्ठ्यारोमा परेका राष्ट्रपति रामचन्द्र पौडेलले संविधान र कानूनविदहरूसँग परामर्श गर्नुहुने भएको छ। राष्ट्रपति पौडेलले अध्यादेशबारे छलफल गर्न आज अपराह्न 4 बजे संविधानविदहरूलाई शीतल निवास बोलाउनु भएको हो। सरकारले सार्वजनिक निकायमा हुने नियुक्तिलाई पारदर्शी र प्रतिस्पर्धी बनाउने, दलीय राजनीतिकरण अन्त्य गर्ने, सार्वजनिक निर्माणलाई तीव्रता दिने, सहकारीका साना बचतकर्ताको रकम फिर्ता गर्ने तथा भूमि मालपोत र नापी लगायतका सेवा प्रभावकारी बनाउने उद्देश्यसहित 6 अध्यादेश सिफारिस गरेको छ। सिफारिस भएका अध्यादेशहरूमा संवैधानिक निकायका पदाधिकारीको नियुक्तिको सिफारिसका लागि बस्ने बैठक सम्बन्धी कार्यविधिलाई व्यवस्थित गर्ने उद्देश्यका साथ संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्ने अध्यादेश, सहकारी ऐन 2074लाई संशोधन गर्न बनेको अध्यादेश, विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश, विगतमा राजनीतिक रूपमा नियुक्ति तथा मनोनयन भएका सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश, सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धमा विशेष व्यवस्था गर्न बनेको अध्यादेश र सार्वजनिक खरिद ऐन 2063मा संशोधन गर्ने अध्यादेश छन्। हाल देशमा पश्चिमी तथा स्थानीय वायुको प्रभावसँगै पूर्वी भाग नजिक तल्लो वायुमण्डलमा रहेको न्यून चापीय क्षेत्रको प्रभाव कायम छ। तल्लो वायुमण्डलको न्यून चापीय क्षेत्रको प्रभावले अहिले देशका अधिकांश स्थानमा बादल लागेको छ। बागमती र गण्डकी प्रदेशका धेरै तथा कोशी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा मेघगर्जन, चट्याङ र हुरीसहित मध्यम वर्षा भइरहेको छ भने मधेस र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा पनि यस्तै प्रकृतिको वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका अधिकांश भागमा सामान्यदेखि पूर्ण बदली रहनेछ। कोशी र मधेस प्रदेशका साथै हिमाली र पहाडी भागका केही स्थानमा मेघगर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना छ। त्यसैगरी आज राति देशका हिमाली क्षेत्रमा सामान्य बदली रहनेछ भने पहाडी र तराई क्षेत्रमा आंशिक बदली रहने पूर्वानुमान गरिएको छ। महाशाखाले कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली तथा पहाडी भागका केही र अन्य भेगका केही स्थानमा पनि मध्यम वर्षा तथा हिमपात हुन सक्ने जनाएको छ। नेपाली कांग्रेसले नवीकरण शुल्क र नयाँ क्रियाशील सदस्यता शुल्कसहित केन्द्रीय कार्यालयको सिस्टममा प्रविष्ट नभएका जिल्ला र क्षेत्रको हकमा उक्त कार्य गर्न एक हप्ताको समय दिएको छ। पार्टीको सदस्यता व्यवस्थापन केन्द्रीय समितिका संयोजक एवं महामन्त्री प्रदीप पौडेलको अध्यक्षतामा बसेको बैठकले बुधबारदेखि एक हप्ताका लागि नवीकरण र नयाँ क्रियाशील सदस्यता इन्ट्री गर्न समय दिने निर्णय गरेको छ। बैठकले 15औं महाधिवेशनका लागि जिल्ला कार्य समितिबाट नवीकरण र प्रतिनिधि सभा क्षेत्रबाट नयाँ क्रियाशील सदस्यता डिजिटल सिस्टममा प्रविष्ट गरी शुल्कसहित केन्द्रीय कार्यालयमा बुझाएका जिल्ला छुट्याउने निर्णय गरेको छ। यसैगरी जनसम्पर्क समितिको हकमा योभन्दा अगाडिको सदस्यता व्यवस्थापन केन्द्रीय समितिले गरेको व्यवस्था बमोजिम अनलाइन क्रियाशील सदस्यता भर्ने व्यवस्थालाई निरन्तरता दिने निर्णय गरेको छ।
आज विश्वका विभिन्न देशमा अन्तर्राष्ट्रिय ज्याज दिवस मनाइँदैछ। संयुक्त राष्ट्र संघीय शैक्षिक, वैज्ञानिक एवं सांस्कृतिक संगठन युनेस्को महासम्मेलनले सन् 2011 नोभेम्बरमा प्रत्येक वर्ष अप्रिल 30लाई अन्तर्राष्ट्रिय ज्याज दिवसका रूपमा मनाउने घोषणा गरे बमोजिम यो दिवस मनाउन प्रारम्भ भएको हो। यो दिवसले विश्वभरका समुदाय, विद्यालय, कलाकार, इतिहासविद, प्राज्ञ तथा ज्याज संगीत प्रेमीलाई एकै ठाउँमा ल्याई ज्याज संगीतको कला, यसको उत्पत्ति, भविष्य र प्रभावबारे जानकारी आदान प्रदान गर्ने अवसर प्रदान गर्दछ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला समूहको बैठक बस्दैछ। कोइरालाले आफ्नो समूहको बागमती प्रदेश स्तरीय भेला बोलाउनु भएको हो। बैठकमा निवर्तमान केन्द्रीय सदस्य, बहलौला केन्द्रीय सदस्य, विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमिति, सांसद र पूर्व सांसदहरू, जिल्ला सभापति, पूर्व जिल्ला सभापतिहरू, क्षेत्रीय सभापतिहरूलाई बोलाइएको छ। बैठक बिहान 8 बजे अर्थात् अहिले 8 बजेदेखि बालुवाटार स्थित ओपेरा होटलमा सुरु हुने कोइरालाको सचिवालयले जनाएको छ। यसअघि बुधबार निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि आफ्नो समूहको बैठक बोलाएर छलफल गर्नुभएको थियो। विशेष महाधिवेशनपछि कांग्रेस एकताबद्ध हुन सकेको छैन। एक समूहले अर्को समूहलाई स्वीकार्न नसक्दा पार्टीमा समानान्तर गतिविधिहरू सञ्चालन भइरहेका छन्। रविबारमा अब स्थानीय खबर। जिल्ला स्तरीय 16औं जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हिमा गाउँपालिकामा हुने भएको छ। जिल्लाका 8 स्थानीय तहको सहभागितामा 16औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हिमा गाउँपालिका वडा नम्बर 2 स्थित नेत्रज्योति मावि प्राविधिक विद्यालय ओदीमा हुने भएको हो। 2082 साल कार्तिक 12 गतेको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन तथा व्यवस्थापन समितिको बैठक अनुसार 16औं राष्ट्रपति रनिङ सिल्ड नेत्र ज्योति मावि ओदीमा आयोजना गर्ने निर्णय भएको हिमा गाउँपालिकाका अध्यक्ष लक्ष्मण बहादुर शाहीले जानकारी दिनुभएको छ। आठै पालिकाका तथा अन्य खेलप्रेमीहरूलाई उत्साहजनक रूपमा सहभागी हुन समेत हिमा गाउँपालिकाले अनुरोध गरेको छ। कर्णाली राजमार्ग अन्तर्गत तिला गुफा क्षेत्रमा भइरहेको सडक मर्मत कार्य सम्बन्धी भिडियो तथा तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक भएपछि सडक डिभिजन कार्यालय जुम्लाले त्यसप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। कार्यालयले सार्वजनिक गरिएका सामग्रीप्रति आपत्ति जनाउँदै निर्णय कार्य तोकिएको निर्माण कार्य तोकिएको मापदण्ड अनुसार नै भइरहेको स्पष्ट पारेको छ। कार्यालयका अनुसार उक्त क्षेत्रसहित आफ्नो कार्य क्षेत्रभित्र सञ्चालन भइरहेका सम्पूर्ण निर्माण कार्यहरू सडक विभागको सडक तथा पुल निर्माण सम्बन्धी मापदण्ड निर्देशिका तथा सम्झौतामा उल्लेखित मापदण्ड अनुसार गुणस्तरीय रूपमा अगाडि बढिरहेका छन्। जुम्लाको तातोपानी गाउँपालिका 2 की कोपिला हमाल विगत 4 वर्षदेखि जुम्ला सदरमुकाम खलङ्गामा बस्नुहुन्छ। श्रम तथा मजदुरी गरेर जीवन धान्दै आउनुभएकी हमालका लागि पछिल्लो समय बढ्दो महँगी केवल आर्थिक समस्या मात्र होइन, दैनिक अस्तित्वको सङ्घर्ष बन्दै गएको छ। उहाँ भन्नुहुन्छ, 7 महिना अगाडि 110 रुपैयाँमा पाइने आधा लिटर स्वस्तिक तेल अहिले 160 रुपैयाँ पुगेको छ। यस्तो त कहिल्यै देखिएको थिएन। महँगीको यही तीव्र गतिले उहाँलाई मात्र होइन, जुम्लाका अधिकांश श्रमिक तथा न्यून आय भएका परिवारलाई गहिरो मारमा पारेको छ। नयाँ सरकारप्रति आशा व्यक्त गर्दै उहाँ थप्नुहुन्छ, कम्तीमा खानेकुरा त सस्तो होस् भन्ने अपेक्षा छ। यस्तै अवस्था जुम्लाको तिला गाउँपालिका 9 की बसन्ती बुढाको पनि छ। सदरमुकाममै ज्यालादारी काम गर्दै आएकी बुढा भन्नुहुन्छ, महिना महिनामा होइन, हप्तै पछि भाउ बढिरहेको छ, कसरी गुजारा गर्ने? उहाँका अनुसार आम्दानी उही छ, तर खर्च निरन्तर बढ्दो छ, जसले गर्दा बचत त टाढाको कुरा, आधारभूत आवश्यकता समेत धान्न कठिन बन्दै गएको उहाँले सुनाउनु भएको छ। अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा सल्यानको प्रसङ्ग। गर्मी मौसम सुरु भएसँगै सल्यानका वडा वनमा डढेलो लाग्ने क्रम बढेको छ। चैत र वैशाख महिनामा मात्रै 100 सामुदायिक र राष्ट्रिय वनमा डढेलो लागेको छ। डढेलोले 6000 हेक्टर वन बढी वनमा क्षति पुगेको छ। मानवीय लापरवाहीका कारण गर्मी मौसम सुरु भएसँगै वनमा डढेलो लाग्ने क्रम बढेको हो। डिभिजन वन कार्यालय सल्यानको तथ्याङ्क अनुसार जिल्लाको वनगाड कुपिण्डे नगरपालिकाका विभिन्न स्थानमा रहेका 34, शारदा नगरपालिकाका 17, कालीमाटी गाउँपालिकाका 17, छत्रेश्वरीका 16, कपुरकोटका 6 र त्रिवेणी गाउँपालिकाका 16 सामुदायिक वनमा डढेलो लागिसकेको छ। मुगुको प्रसंग। कर्णाली प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य रारामा वैशाख 30 देखि छैटौं रारा ट्रेल रन हुने भएको छ। प्रदेश तथा राष्ट्रिय स्तरका खेलाडी उत्पादन गर्न र रारा तालको पर्यटन प्रवर्धन र प्रचार गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि बताइएको छ। नेपाली सेना हनुमान ध्वज गुल्म रारा हुटुको सहजीकरणमा र पीएलओ एलिभेट इनर्जी, छायानाथ रारा नगरपालिका, मुगुम कार्मारोङ गाउँपालिका र कार्की एग्रो फार्मको आर्थिक सहयोगमा प्रतियोगिता हुन लागेको हो। जाजरकोटको प्रसंग। भेरी करिडोर क्षेत्रमा पर्ने 5वटा पुल विगत 7 वर्षदेखि अलपत्र परेका छन्। भेरी करिडोरको जाजरकोट दुनै मरी मतिन्जे धो सडक अन्तर्गतका यी पुल अलपत्र परेका हुन्। पुल निर्माणको ठेक्का पाएको क्याराभान जेभीले समयमा काम नगर्दा पुल अलपत्र परेका हुन्। कम्पनीले भेरी नगरपालिका 4 पासा गाड 0 पोइन्टदेखि नलगाड नगरपालिका 12 तल्लु बगर अन्तर्गत विभिन्न खोलामा पुल निर्माणका लागि भेरी करिडोरको जाजरकोट दुनै मरी मतिन्जे धो सडक आयोजनासँग 2077 माघ 2 गते निर्माण सम्झौता गरेको थियो। हुम्लाको प्रसंग। हुम्लाको खारपनाथ गाउँपालिका 2 थाली गाउँका जयधन रावलका छोरा विजय रावल 10 वर्षपछि सकुशल फेला पर्नु भएको छ। 13 वर्षको उमेरमा हराएका विजय रावल 23 वर्षको उमेरमा सामाजिक सञ्जाल मार्फत सम्पर्कमा आएपछि सकुशल भेटिएको उहाँका बुवा जयधन रावलले जानकारी दिनुभएको छ। 10 वर्षसम्म भारतको दिल्लीमा बस्दै आएका विजय रावलले अस्ट्रेलियामा रहेकी आफ्नी दिदी बुना रावलसँग फेसबुक मार्फत सम्पर्क स्थापना गरेपछि परिवारसँग पुनः सम्पर्क भएको बुवा रावलले जानकारी दिनुभएको छ। अस्ट्रेलियामा बस्दै आउनुभएकी दिदी बुना रावलले नेपालमा रहेका आमा बुवाले आफ्नो भाइ विजय रावल भारतको दिल्ली स्थित शिवपुर क्षेत्रमा रहेको जानकारी गराउनु भएको थियो। सुर्खेतको प्रसंग। कर्णाली प्रदेश सरकारले करको दायरा विस्तार गर्ने योजना बनाएको छ। आगामी आर्थिक वर्ष 2083-84 मा ल्याउने आर्थिक ऐनमा समेटेर करको दायरा विस्तार गर्ने गरी छलफल अगाडि बढाइएको हो। अहिले कुन कुन क्षेत्रमा कर लगाउन सकिन्छ भन्ने विषयमा घनीभूत रूपमा छलफल भइरहेको आर्थिक मामिला तथा योजना मन्त्रालयले जानकारी दिएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपतिले आज अध्यादेशबारे संविधानविदहरूसँग परामर्श गर्दै आज 4 प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। क्रियाशील सदस्यता नवीकरण गर्न कांग्रेसले दियो एक हप्ताको समय। शेखर समूहले पनि बोलायो प्रदेश स्तरीय भेला। र 16औं जिल्ला स्तरीय रनिङ सिल्ड हिमाको ओदीमा आयोजना हुने। आठै पालिकाका तथा अन्य खेल प्रेमीहरूलाई उत्साहजनक रूपमा सहभागी हुन हिमा गाउँपालिकाको अनुरोध। हवस् त अहिलेलाई बिहान 8 बजेको रैबार यति नै। हाम्रो अर्को रैबार थप जानकारीका साथ 10 बजे माउन्टेन खबरमा सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकायालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ बिहानी।
विकास र संचारको पहरेदार, आवाज विहीनको आवाज, हरेक कोणबाट सुशासन र पारदर्शी, तपाई हाम्रो आवाज।